इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए धन भैया, होइन ज्वाइँ खसी किन्न जान्छु भनेर गएको होइन भनेको।
हो दा, आफू पनि यसो खसी डोर्याउनलाई गएको भए हुन्थ्यो त।
कस्तो कुरो गर्छ यो धन भैया पनि। लन्डनको लाउरीले दसैँको बेलामा खसी डोराएर हिँड्दाखेरि लाज हुँदैन?
घरमा यति राम्रै श्रीमती हुँदा हुँदै त्यो बाहिर बाहिर गएर त्यो माङदुरी हो कि पाङदुरीसँग हिँड्नुलाई चाहिँ तिमीलाई लाज नहुने, अहिले गएर यसो ज्वाइँसँग खसी तानेर ल्याउन भन्दा चाहिँ लाज हुने?
अचम्मको कुरा गर्छ कि, त्यसको कुरो नगर भनेको होइन।
हे बा, फेरि झगडा गर्न थाल्नुभयो, चुप लागेर बस्नुहोस्।
म त चुप लागेर त बसेको थियो नि, तिम्रो आमाले होइन कुरो निकालेको।
तिमीले मलाई चुकुल खुस्किएको बुढी भनेको होइन? लु लु, कताको चुकुल खुस्किएको रहेछ देखाउ त लु।
चुकुल फुस्क्यो भने क्या, यहाँ मेरो जुत्ता फुस्क्यो भने।
अच्छा होइन है जाड्या, तँ चाहिँ यहाँ किन आएको?
म मेरो मितिलाई भेट्न आएको नि।
अच्छा, तेरो मिजु चाहिँ को छ यहाँ?
ल मितिलाई पनि थाहा रहन्छ, हामीले त मित लगाइसक्यौँ नि, लगाइसक्यौँ मित।
अच्छा होइन, मैले तँसँग कहिले मित लगायो? तैँले मित भनेर हुन्छ?
तिमीले नलाएर हुन्छ र, मैले लगाइसकेँ नि। दसैँ मान्न जाने होइन, लैडो जाऊ।
मेरो बुवालाई बिगार्ने त यही जाड्या हो, तँ यहाँबाट खुरुक्क जान्छस् कि जाँदैनस्?
म त जान्छु, मिजु जाने होइन?
म जाँदैन, तँ जा।
ल मितलाई पनि त भन नि त, हाँ? माधुरीले बोलाउनु पठाएको अरे, नगए नजानुहोस् न, आएन भनिदिन्छु के मतलब उसलाई त।
होइन, तपाईँ चाहिँ कता नि फेरि?
लाडेर मर्ला फेरि, त्यसलाई घर पुऱ्याएर आउँछु म।
ल खसी पो डोराएर आउनुभयो त, अनि मलाई भन्यो भने त नि म पनि जान्थेँ नि। अनि कति हाल्नुभयो नि?
नभन्नु होला, तपाईँले भन्यो भने म फेरि जेल जानुपर्ने हुन्छ।
के भन्छ नि बुढा, खसीको मूल्य कति पर्यो भन्दाखेरि जेल जानुपर्छ भन्छन्, अनि खसीको मूल्य भन्दाखेरि जेल जानुपर्छ।
यो खसीको मूल्य सुनेर तपाईँ हार्ट एट्याक भएर मर्नुभयो भने म जेल पर्दिनँ त।
ल ल 10-15 हजार खसी ल्याएर ठुलो कुरो नगर्नुहोस्।
के कुरा गरे तपाईँले? 10-15 हजारले खसी आउँछ, 10-15 हजारले बाख्राको पाठो मात्रै आउँछ।
ल 30,000 हालेर ल्याउनु भयो अरे, के 30,000 खसी म ल्याउन सक्दिनँ?
ए बुढा, 30,000 पर्ने खसी किन खानु पर्यो? अष्टमीको दिन म कहाँ आन्द्रा बुढी सफा गरेर आओ, 2-4 किलो मासु त मै दिउँला नि। कति लामो छक्क निच्छ यो।
ले अहिलेसम्म यही हुनुहुन्छ? यति एउटा खसी घर पुऱ्याइदेऊ भनेर भनेको बुढा त अहिलेसम्म व्यस्त रहेछ।
यो खसी तपाईँको हो?
मेरै त हो नि। झन् बुढालाई पैसा दिएर यति खसी घर पुऱ्याइदिनु भने त यहीँ अल्मलेर बसिरहेको रहेछ। खालि हेर्नुहोस्, म आफै लिएर जान्छु।
खसी त महँगै हालेर ल्याउनु भएको रहेछ नि।
अब तिज सकेर दसैँ आइसक्यो, अब मेरो बुहारीलाई तिजको ह्याङओभरले अहिलेसम्म छोडाएको छैन। बुहारी तिज त सक्यो त।
अब बुवाले तिजमा घरबाट निकालिदिएर नाच्नै पाइएन, अब त्यही रहर मेटाएको नि।
ल ल यो तिजको कुरा छोडिदेऊ। अनि त्यो काले कहाँ गयो नि?
भित्र हुनुहुन्छ।
दसैँ आइसक्यो, के गर्ने कसो गर्ने सुरसार गर्नु पर्दैन?
बुवा यसपालि मलाई दसैँमा के हालिदिने?
धोती र चोलो हाल्दै हुँदैन?
ए बुवा कति लाउनु धोती र चोलो, यसपालि दसैँमा नि बुवा मलाई भेन्टिलेसन प्यान्ट किनिदिनु न।
भेन्टिलेसन प्यान्ट रे? के हो यो भेन्टिलेसन प्यान्ट भनेको?
त्यो हुन्छ नि प्वालै प्वाल भएको हो, त्यो प्यान्ट हो क्या बुवा।
बिहा गरेको महिलाले साडी चोलो लाउन छोडेर त्यो दुलो परेको प्यान्ट लाउनुहुन्छ?
ए हालिदिनु नि त बा, अब दुलो परे प्यान्ट लाउँछु भनेर मरिहत्ते गरेको छे।
ए डाका, बिहे गरिसकेको महिलाले त्यस्तो प्यान्ट लाएर हिँड्नुहुन्छ?
ए बुवा पनि आजकल को बे गरेको को बे नगरेको सबैले लाउँछन् नि।
त्यही त।
मसँग पैसा छैन, अब तैँले हालिदिने भए हालिदे।
ल त धेरै चिन्ता नगर, यसपालि राम्रो कमाइ भयो भने तँलाई एक जोर लुगा हालिदिउँ। ल ल हिँड, अब काममा जानु परेन।
ल ल ल ल
ल बा हामी चाहिँ लाग्यौँ है, आइज।
ल। हेर्नु न त्यो बहिनीको बाले केटीसँग नारिएर बसेको छ।
अब तेरी बहिनीले छोडेर गइसक्यो के बहिनीको भाले भनिरहेको छिस् नि। अब सुन, यिनीहरूलाई छ नि दुई चारवटा चिट्ठा चाहिँ भिडाउनुपर्छ। ल आइज।
भिडाउनुपर्छ जाउँ।
के छ हो चखेबा चखेबीको जोडी, जिन्दगी खुब आनन्दसँग चलेछ होइन?
अँ नचले भए यसरी टाँसिएर बस्थ्यो त।
त्यही त।
आनन्दले कुरा गरिरहेको ठाउँमा किन डिस्टर्ब गर्न आएको?
हेत्तेरिका, डिस्टर्ब गर्न आएको हो त? चिट्ठा किनेर सहयोग गरिदिन्छौ कि भनेर पो आएको त।
चिट्ठा? के को चिट्ठा?
अब दसैँमा के चिठा हुन्छ? खसी चिठा नि।
खसी मात्र छ कि अरू पनि छ?
छ नि, पहिलो 50 केजीको खसी, दोस्रो 40 किलोको बोका, अनि तेस्रो 30 किलोको हाँस।
ओइ के भने 30 केजीको नि हाँस हुन्छ?
3 केजीको हाँस भने 30 केजीको भनिछन्।
मलाई चिट्ठा सिट्ठामा विश्वास छैन, किन्दिनँ म।
त्यसो भए नकिन्ने त?
खोल्न त खोलिन्छ नि।
पक्का खोलिन्छ, फरकै पर्दैन।
खोल्ने मात्र होइन, ग्यारेन्टी तिमीलाई नै पारिदिन्छु। ल
ल
ल ठिक छ त्यसो भए।
हल्ला चाहिँ नगर्नु, पक्का तिमीलाई नै पारिदिउँला। ल
पुन्टे हामीलाई नि पारिदिन्छ अरे के, किनिदिउँ न।
पारिनस् भने मर्छस् नि फेरि त। अनि भन् चिट्ठाको पैसा चाहिँ कति हो नि?
2000।
2000।
खसी पनि त 50 केजीको हो नि, तिमीभन्दा ठुलो छ।
त्यही त।
ल ल दुईटा काट।
ल
नाम जेडी।
जेडी।
अनि किन मुन्टे यी बुढा
अनि यो हातमा डोरी लिएर कता?
खसी किन्नु परेन, म त खसी किन्न जान लागेको घाँस खाने।
खसी किन किन्नु पर्यो? अघि नेता खसी डोरा ल्याएको होइन, काटेको बेला यसो खुट्टा टाउको आन्द्रा भुँडी देला नि 1-2 किलो। किन खसी किन्ने?
अर्काको घरबाट 2-4 किलो मासु ल्याएर दसैँ टार्ने भूतनाथ भगोडा होइन म, बुझ्नुभयो? सुबेदार प्रेमनाथ हो म। अब टोलका नेता हुन्, यसो खसी डोराएर सहयोग मात्र गरे हो मैले।
ल ल ल खसी किन्न जानु पर्दैन, 2000 खर्च गऱ्यो भने 50 किलो खसी घरमै आउँछ।
होइन के भन्छन् यी बुढा, 2000 खर्च गर्यो भने 50 केजीको खसी घरमै आउँछ रे।
हो भने कालेले यो दसैँमा खसी उपहार चिट्ठा राखेको छ, त्यो 2000को टिकट तपाईँले किन्नुभयो भने खसी पक्का तपाईँलाई।
बाठो बन्छौ बुढा, अब खसी मलाई नै पर्छ भन्ने ग्यारेन्टी छ?
हेत्तेरे किन टेन्सन लिइरह्यो भने पहिलो पुरस्कार खसी तपाईँलाई नै पारिदिउँला।
त्यस्तो गरेर मिल्छ?
यो चिट्ठा भन्ने कुरो नै आफ्नोलाई पारिदिने हो क्या।
ल ल त्यसो भए एउटा टिकट मैले लिने भएँ। ल
एउटा टिकट होइन, यो प्याड लिने, यो सबै बेच्ने।
यो टिकट बेच्ने काम चाहिँ म गर्न सक्दिनँ।
अरे यो टिकट बेच्ने, यस बेचे बापत कमिसन आउँछ। कमिसन के बुद्धि छैन?
2-4 पैसाको कमिसनको लोभले चिसो खोरमा जागिदियो भने के गर्नु? अहिले फेरि यो ढोकुटी यस्तो चिट्ठा खेल्न पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? अहिले त कानुन तगडा छ।
हेर्नुहोस्, कानुनले घुस खान पाइँदैन भनेको छ, घुस खान रोकिया छ? त्यो पनि हामीले यसो चिनजान गरेकाहरूलाई मात्रै गोप्य रूपमा टिकट बेच्ने हो।
ल ल, यो कुरा पुलिसले थाहा नपाओस् नि फेरि।
हे भगवान्, तपाईँ त्यताको टेन्सनै नलिनुहोस् न। अनि एउटा कुरा, तपाईँले यो चिट्ठा जसलाई बेच्नुहुन्छ उसलाई के भन्नु चाहिँ नबिर्सिनु होला भने पहिलो पुरस्कार तपाईँलाई भन्नु छ है।
ल हुन्छ, लास्टमा खसी त मलाई नै हो नि होइन?
हे भगवान्, तपाईँलाई नै पारिदिउँला क्या फर्स्ट प्राइज।
उल्टो
सुल्टो।
ल यो दसैँ तिहारभरि बिहान बेलुका दिउँसो दिनको 3 पटक मापासी चेक गर्ने।
बिहान नि मापसे चेक गर्ने र साहब।
नेपालीको चाडपर्व भनेकै जाँड रक्सीको पर्व भइसक्यो, बिहानै घिचेर आउन सक्छन्, नगरेर भयो।
त्यही त, चाडपर्व कसरी मनाउनु पर्छ भन्ने थाहै छैन।
हो, त्यही थाहा छैन भनेर त हामीले ड्युटी कडा गर्नुपर्छ भने नि।
धेरै कडा पार्नुहुन्न साहब, दसैँ हो, अलिअलि खुकुल त पार्नुपर्छ।
तँ किन जान्ने भएको? तँ किन जान्ने भएको? कडा पार्नुपर्छ कि नरम पार्नुपर्छ मलाई थाहा छँदैछ नि।
भनेपछि यसपालि दसैँमा पनि घर जान नपाइने भयो नि साहब?
देश र जनताको सेवा गर्छु भनेर जागिर खाएपछि कहाँ दसैँ तिहार भन्न पाइन्छ?
परिवारसँग दसैँ नमानेको पनि धेरै वर्ष भइसकेको थियो साहब। यसपालि दसैँमा त घर जान मन लागेको थियो।
मन लाएर कहाँ पाइन्छ? मलाई पनि के के गर्नु मन लागेको थियो नि। ल ल, अब धेरै छक्क पर्ने होइन, सबैजना ड्युटी जान तयार हुने।
हस् साहब।
हस् साहब।
साहब, एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा?
दसैँमा घर जान नपाए पनि एउटा खसी चाहिँ घर पठाउनु पाए हुन्थ्यो साहब।
पठाउनु त हुन्थ्यो नि, खै यसपालि न बोतल आयो न खसी आयो।
किन चिन्ता गर्नुहुन्छ साहब, खसी त ऊ त्यहाँ बाँधेर राखेको छु।
ए ल्याइसकिस्?
हो त साहब।
ल हेरौँ त, हेरौँ कस्तो रहेछ खसी पनि। खसी त ल्याइछस्, पुलिसले खसी खाइदियो भनेर भोलि पत्रिका छापिदिने हुन् कि। ल गजबको छ। ए यो त कहाँ खसी हुनु, यो त बाख्रो पो हो त।
सेवाले त झुक्काएछ सर।
अरे बाख्रो र खसी पनि चिन्न सकिने तैँले?
तपाईँलाई भेट्न भने जान लागेको, तपाईँलाई बाटोमै भेट भइहाल्यो।
मलाई भेट्न जान लाग्नु भयो अरे? के काम थियो र भूतनाथ दाइ? कि पाँडुले तपाईँको कोही मान्छे थुनेर राखेको छ? थुनेर राखेको छ भने भन्नुहोस् है, म पाँडुलाई भनेर छोड्न लगाइदिन्छु। अब बलात्कारको केसमा पर्या हो भने म छोड्न सक्दिनँ है भूतनाथ दाइ।
हे भगवान्, मेरो कोही मान्छे थुन्या छैन भने।
अनि किन भेट्न जान लाग्नु भयो त?
पहिले त हजुर र इन्सपेक्टर साहबलाई विजयादशमीको धेरै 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 शुभकामना छ।
धन्यवाद भूतनाथ दाइ, मेरो तर्फबाट पनि हजुरलाई विजय दशमीको धेरै धेरै शुभकामना।
धन्यवाद। अनि हजुरले मलाई एउटा सानो सहयोग गर्नु पर्यो।
भन्नु न, मैले के सहयोग गर्नु पर्यो?
अब काले र कालीले दसैँ उपहार भनेर चिट्ठा राखेका रहेछन्, अब त्यसको दुई चारवटा टिकट तपाईँले बेचेर सहयोग गरिदिनु पर्यो।
ए भूतनाथ दाइ, अहिले यस्तो चिठा बेच्ने ढुकुटी खेलाउने काम गर्न पाइँदैन।
बोराको बोरा सुन ल्याउन पाइन्छ, हामीले यसो रमाइलोको लागि एउटा चिट्ठा खोल्न पाइँदैन, त्यो पनि गुपचुपमा।
यो कुरा इन्सपेक्टर साहबले थाहा पाउनु भयो भने त तपाईँहरू सबैलाई लगेर जागिदिनुहुन्छ नि।
त्यही हजुरले कुरो मिलाउनु पर्यो भनेर त कुरा गरेको नि, त्यसै काम लाउँदिनँ।
सित्तैमा काम नलगाउने हो भने त म काम गरिहाल्छु नि।
सित्तै मात्र होइन, खसी उपहार तपाईँलाई पारिदिउँला।
ओह, खसी नै उपहार पारिदिने, खसी नै उपहार पारिदिने हो भने त म कुरा मिलाउँछु। झन् उहाँ बाले ज्वाइँलाई भनेर खसी खोजेर ल्याइदिनु भन्नुभएको थियो, झन् ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो।
यो खसी उपहार भने ठाउँमा रक्सी उपहार भने भए म किन्थेँ है, यो खसी उपहार म किन्दिनँ।
अनि के दसैँमा मासु खाइँदैन?
त्यो पेट बोके आइमाईलाई भात देखेपछि वाक वाक लागे जस्तो हो, मलाई पनि यो मासु देखेपछि त्यसै वाक वाक लगाएर आउँछ भने।
त्यही खसी बेचेर रक्सी किने भइहाल्छ नि।
यो भुतिया बुहारीले पनि हँसाउँछिन् भने त्यो चिठा मलाई नै पर्छ भने के ग्यारेन्टी छ ल भन्नु त?
यो कुरा कसैलाई नै हल्ला नगर, खसी उपहार तँलाई नै पारिदिउँला। ल
पक्का हो?
फरकै पर्दैन, पक्का। ल पक्का हो, तिमीलाई नै पारिदिउँला, तर यो कुरा चाहिँ अरू कसैलाई नभन्नु है।
हेट, यस्तो कुरा नै अरूलाई भन्दै हिँड्छु।
हो त नि
बरु त्यो टिकसको कति पैसा हो ल भन्नु त?
2000 रुपियाँ।
2000।
के रे नाम के रे?
नवराज भनेर लेखिदेऊ न,
नवराज।
नवराज।
ब्राकेटमा ट्वाके भन्ने पनि हुन्छ। ल ल ल 2000 ल ल अब म जान्छु है त।
ए
अत्तेरिका,
होइन जता जता पैसा गयो त्यता त्यतै लाग्छ त।
रसी दिएर जाऊ। ए उताबाट जा।
लु त तपाईँलाई पनि यो धनमायाको तर्फबाट यो विजया दशमीको लाखौँ लाख शुभकामना छ है त। लु
धन्यवाद घाँस खाने।
अच्छा, अघि चाहिँ चिया खाने प्रेमनाथ दाई भन्दाखेरि चाहिँ नखाने भन्नुभयो, अहिले चाहिँ घाँस खाने भन्नुहुन्छ। तपाईँ घाँस पनि खानुहुन्छ?
म कहाँ घाँस खाने हो र हजुर? यो घाँस खाने भन्ने मेरो थेगो हो क्या, थेगो।
अच्छा, थेगो पनि कस्तो कस्तो रहेछ त। अनि साँच्ची तपाईँले त अर्को कुरो पनि भन्नु छ मलाई भन्दै थियो त।
मलाई एउटा सहयोग गरिदिनु न।
अच्छा, के कुरा गर्नुभएको त्यस्तो? तपाईँले मलाई सहयोग गरेपछि मैले चाहिँ तपाईँले सहयोग गर्दैन होला त? हेर्नु, उस्तै पऱ्यो भने त म त ज्यान पनि दिन तयार छु नि। तर के गर्नु, ज्यान लाउरोलाई दिइसकेर पो त।
अब हजुर पनि असाध्यै हँसी मजाक गर्नु हुँदो रहेछ।
होइन, यो प्रेमनाथ दाइले पनि कति हजुर हजुर भनेर बसेको, तिमी भन्नु सक्दैन?
लु आजबाट तिमी नै भन्नुला।
लु अब भन्नुहोस् त, मैले के सहयोग गर्नु पर्यो?
त्यो काले र काली मिलेर दसैँ चिठा उपहार राखेका रहेछन्, एउटा टिकट किनिदिएर सहयोग गरिदिनु पर्यो भनेर आएको म।
आज एउटा मात्रै किन नि, पाँचवटै किनिदिउँला न। यो धनमायालाई मन परेपछि त ज्यानै पो दिन्छ त।
दिमाग लगायो भने पैसा कमाइन्छ भनेको हुनु त हो। काले र कालीले दिमाग त लगाएकै हो। राम राम राम, के लुगा लगाएको यो?
यही हो नि त बुवा भेन्टिलेसन पाइन्ट भनेको।
ल हेर्नुहोस् त बा, कालीलाई कति राम्रो सुहाएको छ।
ए बुहारी, यो लुगा लाउँदा समाजले के भन्छ तिमीलाई?
यो त फेसन हो नि बुवा।
फेसन भन्दैमा यो आधा जिउ देख्ने लुगा लाउनुहुन्छ बुहारी? तिम्रो त इज्जतको ख्याल गरेनौ गरेनौ, कमसेकम मेरो त ख्याल गरिदेऊ।
मैले पनि यति साह्रो त नगर्न काली भनेको मान्दै मानिन, अनि त्यही भएर किनिदिया बा।
ल यो लुगा फेरेर अर्को लुगा लगाएर आऊ त बुहारी, जाऊ।
अब कहाँ अर्को किन्ने भने बा, अर्को त झन् खत्तम किनिरहेछ।
अर्को पनि यस्तै किनेछ अरे।
हो बा, यसको त अगाडि भङ परेछ, अर्कोको त अगाडि पछाडि दुवैतिर भङ परेछ। ए हेर्ने बा, ए काली त्यो अर्को पाइन्ट झिकेर देखा त बालाई, अगाडि पछाडि।
ल ए यता पनि
यो लुगा लाउने तिमी?
पर्सि टिका लाउन जाँदा लाउने बुवा।
च्यातेको भङ परेको भनेर के गर्नु बा, यस्तो कपडा झन् महँगो पर्ने रहेछ, एउटै पाइन्टको 8000 रुपियाँ।
ए डाका, यत्रो पैसा तैँले कहाँबाट ल्याइस्?
कहाँबाट ल्याउनु, चिट्ठा बेच्या। अनि बाले चाहिँ कति बेच्नुभयो बा?
कहाँ बेचे कति बेचे भन्ने कुरो चाहिँ पछि गरौँला। ए बुहारी, यो लुगा चाहिँ फेरेर आऊ, जाऊ।
ल ल तैँले नि रहर पुऱ्याइहालिस्, पछि लाउलिस्, हिँड भित्र फुकाल।
कली महाकली, हे भगवान।
होइन, तपाईँले मलाई कता जाऊ भन्नुभएको?
त्यो चिट्ठा फिर्ता गर्न जाऊ भने
ल, तपाईँले हेर्नै भएको रहेनछ, चिट्ठाको तल के लेखेको छ थाहा छ तपाईँलाई?
के लेखा छ?
बिक्री भइसकेको टिकट फिर्ता हुने छैन भनेर लेखेको छ।
घरमै खसी ल्याइसकेका थिएँ, किन खसी उपहारको चिट्ठा किन्नु पर्यो होला?
यति सहयोग गरिदिनु पर्यो भनेपछि सक्दिनँ भन्न मिल्छ त? त्यही माथि खासी पनि तपाईँलाई पारिदिन्छु भन्नुभएको छ।
होइन, त्यस्तो छलकपट गर्न पनि मिल्ने रहेछ र भने।
तपाईँहरूले छलकपट गर्न मिल्छ भने चिट्ठामा छलकपट गर्न मिल्दैन त? बरु चिट्ठा चाहिँ भोलि खोल्ने हो रे, तपाईँ आफै जानुहोस् ल खासी लिएर आउनलाई।
जान्छु म, त्यही खसी डोर्याउन अप्ठ्यारो लागेर त अघि पैसा तिरेर प्रेमनाथ बुढोलाई डोर्याउन लगाएँ, तिमी आफै जाऊ।
सुल्टो। ममली, ए ममली, होइन कहाँ मऱ्यो यो?
के भो, किन कराएको?
खोइ त्यो डोरी ले त।
डोरी लिएर के झुन्डी आँट्यो कि क्या हो?
किन म मरेँ भने पहिला जाउँला भनेर सोधेँ कि? बल्ल बल्ल पाएको जिन्दगी त्यसै खेर फाल्छु म, मर्दिनँ।
अनि नमर्ने भए किन डोरी मागेको त?
आज काले कहाँ खसी उपहारको चिट्ठा खोल्ने दिन हो क्या, त्यही खसी चिट्ठामा पारेर ल्याउन डोरी मागेको।
अँ, तिमी जस्तो जाडको बुङ्गोलाई खसी पर्छ नि।
पर्छ रे। अहिले तँभन्दा ठुलो खसी पारेर ल्याएर तँलाई देखाएपछि थाहा पाउलिस्। त्यो कालेले कसैले नभन्नु, खसी तपाईँलाई नै पारिदिन्छु भनेको छ क्या।
अनि हामी दुईजना छौँ, त्यत्रो सिङ्गो खसी ल्याएर के गर्नु?
त्यसो भए काटेर जिउ चाहिँ उतै छोडिदिन्छु है, टाउको चाहिँ लिएर आउँछु, हुन्छ त? यसो कुरा सुन्दा नि अचम्म लाग्छ क्या, त्यो सिँगै खसी खानुपर्छ भन्ने छ र त्यो बेचेर पैसा ल्याए नि हुन्छ नि के?
त्यो पैसा जाँड खाएर सिद्ध्याउने त होला नि, दसैँ आइसक्यो, एक जोडी राम्रो लुगा छैन।
त्यसो भए त्यो खसी बेचेको पैसा तँलाई दिन्छु है, तँलाई जे मन लाग्छ हाल्न त। जा त डोरीले जा त। म पनि त्यो जाने बेला एकचोटि I love you भन्ने नि त।
ल ल, I love you.
ऊ पैसा पाउने भएपछि I love you भनी, अस्ति न पैसा नहुँदा मलाई बाहिरै सुताएको बिर्स्या छ र?
बुढाले चिट्ठा बेचेर लाखौँ रुपियाँ कमाए, आफूले एउटा खसीमा चित्त बुझाउनु परिरहेछ, के गर्नु? तर त्यो खसी पनि फोकटमा पाए जस्तै हो। ला, यो गनाउने झोल आज चाहिँ सही समयमा आएछ। अब मैले भन्दै नभनी डोरी पनि सँगै लिएर आएछ त।
ल अब त्यो खसी डोर्याउनुलाई डोरी ल्याउनु पर्यो नि त।
ए गनाउने झोल, अनि कसको खसी डोराउन आएको त?
कसको खसी डोराउनु, आफ्नै खसी डोराउनलाई नि। आज कालेका खसीको चिट्ठा खोलिदिन् है, त्यसैले तिमी बुढा पनि जाने हो कि भनेर बोलाउन आएको ल।
ए तँलाई खसी चिट्ठा पर्छ भनेर डोर्याउन डोरी लिएर आएको
हो त, ग्यारेन्टी मलाई नै पर्छ ल।
कसलाई पर्छ त्यो त मलाई थाहा छँदैछ नि।
कसलाई पर्छ भन्ने कुरा त्यो मलाई पनि थाहा छ। ल हिँड त, हिँड ल, हिँड ल।
खसी बाँध्ने डोरी ल्याएको छौ नि तिमीले?
ए ल्याएको छु, डोरी त ल्याएँ, तर खसी हामीलाई परेन भने नि।
कहाँ अरूलाई पार्छ, तिमीहरूलाई नै पारिदिउँला भनेको तिमीले पनि सुने होइन?
त्यही सुनेको भएर त ड्याडीलाई खसी नकिन्नुहोस्, मैले लिएर आउँछु भनेर आएको नि।
केही गरी खसी परेन भने बोको त पार्दैला नि।
बोको पऱ्यो भने म चाहिँ ल्याउँदिनँ।
किन नि?
ड्याडीले भनेको तिमी नै बोका जत्रो छौ रे, झन् बोका लिएर जाँदा रिसाउनुहुन्न त।
आफूलाई त खसी भन्दा बोकै मनपर्छ, बरु त्यो कालेले खसी भन्दा बोकै पार्दैन हुन्थ्यो नि मलाई। छोरी, ए छोरी, छोरी कहाँ जान्ला? अच्छा होइन, मलाई छोरी नभन् भनेको होइन तँलाई। अब छोरी नै नाता पर्छौ, छोरी नभनेर के भन्नु त छोरी? मेरी आमै नि त छोरी पनि खसी उपहार पर्छ भनेर जान लाग्यो कि क्या? ल ल आमा छोरी सँगै जाउँ लु। पारेको छैन तँसँग जानु मलाई। अब एकै ठाउँमा जाँदा पनि किन छुटेर जानु, हिँड सँगै जाउँ छोरी। तँ कता जान लागेको? त्यता खुरुक्क जा त। लौ न, चिठा खोल्न लागेको ठाउँमा जान्ला होइन? होइन, दसैँको बेलामा डोरी लिएर कहाँ जान्ला त? कि नेतासँग झगडा परेर झुन्डिन जान्ला? अब त्यस्तो कुबुती चाहिँ नगर है छोरी।
होइन कति ढिला गरेको, अब चिट्ठा खोले भएन।
तपाईँ दुईजना मात्रै आएर हुन्छ, सबैजना आउनु परेन?
ल्या, यो घाँस खाने पनि आउने रहेछ त।
खसी लिन आएको नि बुवा।
अनि खसी लिन बाख्री पनि लिएर आउनुपर्छ त।
लौ न, चिट्ठा खोलिसक्यो कि क्या हो?
खोल्या छैन, खोल्न लाग्ने।
ल ल छिटो खोलिहाल्नुहोस्, अब खसी लिएर जानु पर्यो।
होइन, ब्यानर मात्रै छ त भूतनाथ दाइ, उपहार खोइ त?
उपहार भित्र बाँधेर राखेको छ।
सबले हातमा डोरी लिएर आएका छन्, खसी पर्छ भनेर होला। खसी त मलाई नै पर्ने हो नि।
खसी त कसलाई पर्छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ।
खसी त हामीलाई नै पर्ने हो।
खसी त हामीलाई नै पर्छ नि।
जे भयो नि खसी त कहीँ जाँदैन, मलाई नै पर्छ।
हेर न सबै माक्खा परेको, खासी त मलाई नै पार्छ नि।
ल ल पहिला चिट्ठा खोलिहाल्नु पर्यो।
ल सबै आइसक्नु भयो होइन त?
सबै आइसक्यो भने कति कराउँछ यो घाँस खाने?
ल सबैजना आइसक्नु भएको छ भने अब हामी चिट्ठा खोल्न गइरहेका छौँ।
होइन खसी कि क्या हो? म नआइकन खसी बाँड्न पाइन्न। तिमीहरू सबैको अगाडि म एउटा वरिष्ठ हो के।
फुपू तपाईँ पनि?
अब म पनि आएको नि, खसी बाँड्छ भने त्यस भएर आएको नि।
फुपू दुई दुईवटा खसी के गर्ने होला है?
ए कति ठुलो ठुलो कुरा गर्छिस्, दुईटा खसी भयो भने एउटा दसैँमा खाउँला, एउटा तिहारमा खाउँला। I don't no problem.
Good good good, Okay.
thank you.
ल ल, अब तपाईँहरू धेरै हल्ला नगर्नुहोस्, झगडा नगर्नुहोस्। अब हामी चिट्ठा खोल्छौँ। ल ल, अब म चिट्ठा खोल्न गइरहेको छु। तपाईँहरूले काट्नु भएको चिट्ठाको अर्धकट्टी यो बट्टाभित्र छ। यो बट्टाभित्र रहेको अर्धकट्टीमा जसको नाम पहिले आउँछ त्यो नै विजेता बन्नेछ। ल, तेस्रो पुरस्कार हो। तेस्रो पुरस्कारमा हाँस राखिएको छ र यो हाँस पाउँदै हुनुहुन्छ।
ल नामै खाली छ त, यहाँ खाली नाम भएको कोही हुनुहुन्छ?
ए कोही छैन, ए निकाल अर्को निकाल।
तपाईँहरूलाई लाग्न सक्छ यहाँ एकदम धाँधली भएको छ, तर त्यसो होइन, यो एकदमै निष्पक्ष छ, चितवनको चुनाव जस्तो। अब चिट्ठा निकाल्दै हुनुहुन्छ कालेको बाले। यो दोस्रो पुरस्कारको राशि छ 40 केजीको बोका र यो बोका पाउँदै हुनुहुन्छ भाग्यमानी विजेता हुनुहुन्छ राजन रोका। ल, अब उहाँ पनि आउनुभएको रहेनछ। अब हामी प्रथम पुरस्कार खोल्न गइरहेका छौँ।
ए घाँस काले कति हल्लाइरहेको, छिटो खोल त।
ल खुल्यो खुल्यो। प्रथम पुरस्कार पाउने भाग्यमानीको नाम छ, सबैको मुटु ढुकढुक भइराखेको होला, तर यो करोडपति होइन, यो खसीपति हो। अब पुरस्कार प्राप्त गर्ने विजेताको नाम हामी भन्न गइरहेका छौँ।
ला नामै खाली छ त, यहाँ खाली कोही हुनुहुन्छ?
ए घाँस खाने के गरे तैँले यो? मलाई खसी पारिदिन्छु भने अहिले तैँले।
ल मैले त पर्छ पर्छ भनेर पैसा ल्याएँ होइन। ए बाबा
लौ न, मलाई पनि त्यही भनेको थियो। अच्छा होइन, यसले त मलाई पनि पारिदिन्छु भनेको थियो त।
होइन, मलाई पनि त्यसैले पारिदिन्छु भनेको थियो।
ए यस्ता मान्छे नछुटाउ थोक। उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो सुल्टो।
उल्टो